नमस्कार, म सुनिता थापा। जुम्लाका 3 स्थानीय तहहरुले छात्रावृत्तिमा चिकित्सा शिक्षा पढाउन सुरु गरेका छन्। विशेषज्ञ चिकित्सक उत्पादन गरी गाउँमै स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले जुम्लाको कनका सुन्दरी गाउँपालिका, तातोपानी गाउँपालिका र पातारासी गाउँपालिकाले छात्रवृत्तिमा एमबिबिएस पढाउन थालेको छ। पालिकाले पालिकाभित्रबाट छनौट भएका जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेर एमबिबिएस पढाउन थालेको हो। जुम्लामा अहिले पनि दुर्गमबाट सुगममा गएर विशेषज्ञ चिकित्सक सेवा लिनुपर्ने बाध्यता छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जिल्लामै भए पनि आर्थिक रूपले विपन्न नागरिकहरूलाई अस्पताल पुगेर उपचार गर्न मुस्किल छ। कनका सुन्दरी गाउँपालिकाको हाट सिजामा 15 सयको अस्पताल पनि निर्माण भइरहेको छ। गाउँमै विशेषज्ञ डाक्टर उत्पादन गरी नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा पुर्याउन छात्रावृत्तिमा कनका सुन्दरीले एमबिबिएस पढाउने कार्यक्रम ल्याएको कनका सुन्दरी गाउँपालिकाले जानकारी दिएको छ। गाउँपालिकाका अनुसार हाल 3 जना मध्ये एकजना 50% छात्रवृत्तिमा एमबिबिएस पढिरहेका छन् भने 2 जनालाई प्रोत्साहन स्वरूप पालिकाले 1-1 लाख रुपियाँ सहयोग गरेको छ। कनका सुन्दरी गाउँपालिका 5 लुड्की गाउँकी प्रिन्ता हमालले गाउँपालिकाको 50% छात्रवृत्तिमा चिकित्सा शिक्षा एमबिबिएस पढ्दै आएकी छन्। उनी गत वर्षदेखि नेपालगञ्ज मेडिकल कलेजमा एमबिबिएस दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी हुन्। एमबिबिएस अध्ययनका लागि झण्डै 46 लाख खर्च हुन्छ। हमाललाई एमबिबिएस पढाउन कनका सुन्दरी गाउँपालिकाले 50% छात्रवृत्ति स्वरूप 23 लाख लगानी गरेको छ। कनका सुन्दरी गाउँपालिका 3 की कल्पना बुढालाई पनि एमबिबिएस अध्ययनका लागि गाउँपालिकाले प्रोत्साहन स्वरूप 1 लाख रुपियाँ छात्रवृत्ति प्रदान गरेको छ। उनी किस्ट कलेज ललितपुरमा अध्ययन गर्दै आएकी छिन्। कनका सुन्दरी गाउँपालिका 5 बडुवाल बाडाका विवेक बडुवाल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा बीडीएस डेन्टल अध्ययन गर्दैछन्। उनलाई पनि प्रोत्साहन स्वरूप 1 लाख रुपियाँ सहयोग गरेको कनका सुन्दरी गाउँपालिकाले जनाएको छ। 50%मा एमबिबिएस अध्ययन गर्दै आएकी प्रिन्ता हमाललाई अध्ययनपछि 2 वर्ष अनिवार्य रूपमा गाउँपालिकामै सेवा गर्नुपर्ने शर्त तोकिएको छ। पातारासी गाउँपालिकाले पनि छात्रवृत्तिमा एकजनालाई चिकित्सा शिक्षा एमबिबिएस पढाइरहेको छ। 7 लाख रुपियाँका दरले 5 वर्षमा 35 लाख छात्रवृत्ति प्रदान गरेको पातारासी गाउँपालिकाले जानकारी दिएको छ। तातोपानी गाउँपालिकाले 50% छात्रवृत्तिमा एमबिबिएस र इन्जिनियर पढाउने नीति अघि सारेको छ।